यस्तै हो, मान्छेलाई दिन दशा लागेपछि कति बेला के हुन्छ थाहा हुँदैन। हामी चाहिँ हस्पिटलमा छौँ अनि यहाँभित्र चाहिँ अब भिडियो एक्सरेहरू हुँदैछ है। छुइपासोमा पर्यो, छुइपासोमा पर्यो। यो छोरी मान्छेले केही गर्नु सक्दैन भन्नेलाई चाहिँ गरेर देखाउनुपर्छ। रिपोर्ट आइसक्यो। र अब नराम्रो कुराहरू पनि झेल्नुपर्छ जिन्दगीमा, तब मात्रै राम्रो कुराहरूको कदर हुन्छ हैन। पैसा भनेको आउँछ जान्छ हैन। यिनीहरूको जय होस्, मेरो भए होस्, नभए नहोस्। ल हेलो साथीहरू, नमस्ते सेवारो अनि good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। थाहा पाइसक्नुभयो होला हिजोको भिडियो हेरेर अलिअलि के के भएको थियो। अनि अब म चाहिँ जाँदैछु फिदिम बजार, पास्तर जिल्ला। त्यही त हो नि, अब गाह्रो छ हो, मलाई गाह्रो छ। अब सुनहरू बनाइदिनु पर्ने, अलिअलि किचेको छ, त्यहाँ थपिदिनु पनि पर्ने भन्दै थियो। थपी त म त फिटिकै दिँदिनँ। त्यहाँ सुन टुट्केको भएर झर्केको भए पो झरेको भए पो एउटा कुरा जोडिदिनुपर्छ, अलिअलि थपिदिनुपर्छ, एक दुई लाल भन्ने हुन्छ। सुनै चुड्केको छैन, अलिकति बाङ्गेको मात्रै छ, अनि त्यसलाई पनि थपेर कसले बनाइदिन्छ होइन। अनि त्यसपछि भिडियो एक्सरेहरू गर्नुपर्ने भयो अरे। अब भिडियो एक्सरे गर्नुपर्ने भयो अरे। भिडियो एक्सरे पनि अनुहार अलिकति यहाँ चिथोरिएको रहेछ। त्यसको के कसो के गरेर भिडियो एक्सरे गर्छु भन्छ होला, गरोस्, मेरो अलिअलि भए पनि खर्च होस्। अब त्यही त हो नि, कति बेला मेरो पैसा चिलाउँछ भन्ने भएको थियो मलाई पनि। के गरी कहाँ लगी मासुम, के गरौँ कसो गरौँ भएको थियो। जाओस्, जिन्दगीभर पुगोस्। अब दाइ आइसकेको छ, दाइ र म जानुपर्ने हुन्छ, उहाँहरू पनि झरिसक्नु भयो अरे। अब के कस्तो हुन्छ फिदिमै गएर थाहा हुन्छ। म सुन पसलमा गएर अब देखाउँछु के कति छ। ल अब चाहिँ हेर्दै गर्नु साथीहरू, यस्तै हो, मान्छेलाई दिन दशा लागेपछि कति बेला के हुन्छ थाहा हुँदैन। अनि त्यही हो, अब हेर्दै गर्नु होला। छुइपासोमा पर्यो, छुइपासोमा पर्यो, गइयो। अब टेन्सन छ नि मलाई पनि, पीडा छ आफ्नै, यहाँ के छ के छ, त्यही त हो नि हौ। अब ल अब के कस्तो हुन्छ तलै गएर देखाउँछु। कान्छा दाइ, हामी चाहिँ समर्पित हस्पिटल जाँदैछौँ, त्यहीँ भेट हुने हो सबैजना। दाइसँग डर लागेर मलाई के पाराले कुदाएको बाइक बिस्तारै जानुपर्छ, हतार छैन त, बिस्तारै जानुपर्छ। अनि साथीहरू
किन डर लाग्यो?
दशा घर के
किन डर लाग्यो?
अब दशा घर भनेको थाहा हुँदैन कति बेला के हुन्छ, बिस्तारै कुदाउनु न, आत्तिएर जानु अरे भरे। अनि अरूको उपचार गर्नु गइदिएको मान्छे आफै उपचार गर्नुपर्ने भएपछि त गाह्रो हुन्छ नि त। अब मलाई साथ दिने कोही छैन, आफूले आफूले गर्नुपर्ने हुन्छ, त्यही भएर आफ्नो लागि आफै गर्नुपर्ने हुन्छ। ल हामी चाहिँ जाँदैछौँ, गएर अब सुरुमा उपचार गर्नुपर्ने होला, त्यसपछि अब कता कता के के अटो साटो रिजर्भ गरेर आएको होला, यसो भाडासाडा दिइदिनु पर्ने होला। यो बाइकमा पनि तेल सकियो क्या, यो बाइकमा पनि तेल लगाउनु पर्ने होला। त्यही हो। ल तपाईँले मलाई मार्ने विचार गरेको हो?
म चाहिँ बाँच्छु खाना मारे त।
बिस्तारी बिस्तारी भन्छु, हुर्काएको छ हुर्काएको छ, यस्तो गर्दैन थियो त श्याम दाइ र ज्ञान दाइले त। त्यति नै विधि रिस उठेको छ भने उहाँ भित्तामा लगेर हाल्छ। साथीहरू दाजु कस्तो छ भने नि, रेला नगर्नु क्या, दशा घर मेरो दशा घर राम्रो छैन क्या मेरो। पुग्न आँट्यौँ हामी त साथीहरू, फोन गरेको लागेन, कता अब भेट्नुपर्ने हो थाहा नै छैन। पुग्नु त पुग्न लाग्यो, अब गरिदिन्छु अब भनेको, आए आउँछ नआए आउँदैन, आए गरिदिने हो नआए नगर्ने। हामी चाहिँ हस्पिटल आइसकेको छौँ साथीहरू, हामी चाहिँ हस्पिटलमा छौँ। अनि उयो हुँदैछ कि यहाँभित्र चाहिँ अब भिडियो एक्सरेहरू हुँदैछ है, के कस्तो हुन्छ रिपोर्ट अब हेरौँ। हस्पिटल आइसकेको छौँ, रिपोर्ट आइसक्यो। रिपोर्ट सिपोर्ट राम्रै आयो साथीहरू। अब चाहिँ हामी सुन पसल जाँदैछौँ होइन, अब सुन बनाइदिनु पर्ने हुन्छ अलिअलि। अनि त्यही हो हाम्रो अब यहाँ बाई। अब सुन पसल जाउँ एकचोटि, अनि भाडासाडा दिएर पठाउनुपर्छ, अनि हामी बसेर खाजा खाएर जाउँला नि। ल ल साथीहरू, त्यही हो, कुराकानी त्यस्तै भयो।
रिजल्ट ए भिडियो एक्सरेमा पनि राम्रै भयो, राम्रै गर्नुभयो, दुईवटा भिडियो एक्सरे गर्नुभयो, केही छैन अरे समस्या। यसो
हुँदैन।
खानु आइपुगेछ त नभन्नु मलाई। साथीहरू हामी चाहिँ यहाँनिर चिसो खाएर अलिकति फ्रेस हुनुपर्ने हुन्छ। यहाँ म पागल हुन लागेको, मेरो दिमाग खलबलिसक्यो यहाँ। अब उहाँहरू आउँदै हुनुहुन्छ त्यहाँ सुन पसलमा, आफू गइँदैछ। गाह्रो छ नि हौ साथीहरू मलाई जिन्दगी जिउनु। खै यो दिनु न यो दाइ, यो चुप लाग्नु न हौ, चुप लागेर देखाउनु नि भरे गर्नु साथीहरू। अनि ल म दिमाग मेरो हस्पिटलको काम बल्ल सक्यो 2 घन्टामा। अब धन्न यहाँ चाहिँ अलिक छिटो रिपोर्ट आउँदो रहेछ भिडियो एक्सरे गरेकोहरू। अब सुन पसल जाने, त्यसपछि सक्यो। अनि पसल आएको थिएँ, ल खै मेरो मास्क। साथीहरू हामी चाहिँ सुन पसलदेखि फर्किसक्यौँ। यो दाइको गाडी नै स्टार्ट भएन हौ। काम पनि सक्यो। भाउजू फेरि आउनु भएको छ नि त नानी लिएर, अनि भाउजूलाई नानी लिएर हस्पिटल जानुपर्ने हुन्छ अब मैले पनि। अनि सुन नयाँ चाहियो भनेर सुन नयाँ बनाइदिएँ है मैले चाहिँ होइन, सबै तिरिदिएँ। अब जिन्दगीभर पुगोस् होइन, यही भन्छु, जिन्दगीभर पुगोस् मेरो पसिना मेरो दुःख जिन्दगीभर पुगोस्। के गरी फसाउँ यसलाई, के गरी गरौँ भएको थियो होइन, जिन्दगीभर उनीहरूलाई पुग्छ पनि पुगोस् पनि। सुन पनि नयाँ चाहियो भने बनाइदिएँ, सबै भिडियो एक्सरेहरू पनि गरिदिएँ, सबै पुग्यो पनि भयो पनि, अब सक्यो पनि यो कुरा, किनभने गल्ती मेरै थियो होइन। ल अब चाहिँ हामी भाउजू आउनु भएको छ अरे, नानीलाई पनि हस्पिटल लानुपर्ने छ, त्यसैले दाइ उहाँ परसम्म पुऱ्याउनु न। ल ल साथीहरू, एक नम्बरको निम खोज्ने यो माइतीहरू भनेको यस्तो हुन्छ होइन, यस्तो हुन्छ। त्यही हो माइती भनाउँदोहरू यस्तै हुन्छ, यो ध्यान दाइ जस्तै हुन्छ कि जस्तै दाइ जस्तै। के भयो अरे तपाईँलाई? मलाई उहाँ गएर लडाउँछु भन्छ, के रेसिपी भयो तपाईँलाई चाहिँ? मलाई यहाँ कति पीडा भएको छ, बहिनीको पीडा बुझ्नुपर्छ कि लडाउँछु भन्नुपर्छ? कहिलेकाहीँ मुखमा पनि लक्षण बसेको हुन्छ अरे, थाहा छैन? लडाउँछु लडाउँछु भनी नराख्नु है, लड्छ अनि अब ठिक छ। ए बुझी त गरेँ। ल साथीहरू भाउजू भेटाएर देखाउँछु। भाउजू पनि भेटिसकेँ, नानी हस्पिटल लगेर जान लाग्यो हामी चाहिँ। अनि भेट भयो, मेरो काम चाहिँ सक्यो, दिएँ। अब मलाई पनि चित्त बुझ्यो, उनीहरूलाई पनि चित्त बुझ्यो होला होइन, बुझोस्। अनि त्यही हो साथीहरू, अब सोचेको जस्तो हुँदैन नि त, कति बेला मान्छेलाई दशा घर लाग्छ त्यो पनि थाहा छैन। दिएको कुरा गरेको जस्तो हुन्छ, तर नयाँ चाहियो भनेर नयाँ बनाइदिएँ मैले चाहिँ। अब त्यही हो, नयाँ चाहियो भने नयाँ बनाइदिएँ, मलाई केही छैन। मैले 2-4 हजार 10-15 हजार फाल्दैमा म मर्ने पनि होइन, मेरो सकिने पनि होइन, पैसा भनेको आउँछ जान्छ होइन। त्यो कुराको कुरै नगर्दा पनि हुन्छ। अब त सकियो, सम्बन्धै सकिसकेपछि अब भयो त, गाडी भाडा साडी भाडा सबै दिइसक्यो त, अब सकेकै भन्नु पऱ्यो नि त। सम्म हस्पिटल आँदैछौँ नि त। यो पनि खै यसको नाकहरू थुन्ने के के हो के के। दाइलाई चाहिँ बिदा गरी पठाइसक्यो, भाउजू र म बिस्तारै अटोमा जानु भनेर होइन, अटोमै जाने भनेर बिदा गरिसकेँ। ल साथीहरू यस्तै हो जिन्दगी भनेको जाँठा होइन, कति बेला के हुन्छ थाहा पनि हुँदैन, मरिन्छ कि बाँचिन्छ थाहा पनि हुँदैन। भए होस् नभए नहोस्, तिनीहरूको जय होस् मेरो भए होस् नभए नहोस्।
होइन हौ, के उयो लैजाउँ एकचोटि मेडिकलमा देखाउँ कि हस्पिटलै लाने हो?
होइन मेडिकल देखाउँ न एकचोटि, किन हस्पिटलै लानु, किन धेरै खर्च गर्नु, त्यहीँबाट ठिक हुन्छ भने भइगयो त। ल लु हस्पिटलबाट पनि निक्ल्यो, सुन पसलहरूबाट पनि निक्ल्यो, बिदा गरी पठाइयो। अनि हामी यता आइयो। ल है त साथीहरूलाई हेर्दै गर्नु छैन नि। पुन्टु मेरो पुन्टु
त्यो
अस्तिको कक्याममा त नसिकाउनु भन्दै कराउनु भएर।
आया भयो, आया भयो।
हो ल, यति खुवाउनु 3 पटक, यहाँ सुन्नु त, बिहानदेखि बेलुका त्यति खुवाउने ल,
ज्वरो आएको बेला चाहिँ सेकाउनु हुँदैन है। ए हुन्छ,
हुन्छ, तिनचोटि।
3 पटक। ज्वरो छैन भने जे भए पनि होइन, ज्वरो छैन भने यही खुवाउने हो ल अहिले।
ज्वरो आउँदा चाहिँ सेकाउनु हुँदैन, नत्र अरू बेला त। हामी चाहिँ खाजा खाँदैछौँ। म चाहिँ चिकन, भाउजू चाहिँ भेज, चिकन चल्दैन। अनि रेड बुल चेस गरौँ। पार्टी लु नन्दा भाउजूलाई पार्टी छिटो चेस छिटो खानु न, चेस गरेर राख्नु हुँदैन अरे हौ।
एकछिनमा यहाँ यसले उ गर्दै
ए पार्टी हान्नु पऱ्यो नि छिटो। चेस पार्टी लु है स्वाहा।
ठोक्यो।
टेन्सन साफ हुनलाई के खानुपर्छ? मोमो, त्यो पनि फिदिमको शेर्पा होटलमा।
यहाँ बिचमा दुईटा।
खाने हो।
पार्टी खाऊ है मैले चाहिँ पार्टी।
ल न।
पुन्टु तिमीलाई के चाहियो पुन्टु? आए हजुरलाई यहाँ पानी छ त, पानी पानी नखाने मिर्चानु।
नखाने अरे।
खाजा साजा खाएर निक्ल्यौँ अनि हामी चाहिँ घर जाँदैछौँ। अटो आउँदैछ अरे। अनि त्यही हो, दाइ अघि जानुभयो। ल साथीहरू, अब यस्तै यस्तै हो, दुःख सुख भनेको यस्तै हो, कहिले आउँछ कहिले जान्छ। जिन्दगीमा दशा घरा नै गयो भनौँ न। अब घर शान्ति पनि गर्नु परेन, केही पनि गर्नु परेन, दशा घरा गयो भन्दा हुन्छ। अब सब थोक गयो। त्यसैले अब मलाई बास यति हो कि जे हुन्छ राम्रैको लागि हुन्छ भनेको त्यही हो क्या साथीहरू। अब आफूलाई पनि चित्त बुझ्दो भयो, उनीहरूलाई पनि चित्त बुझ्दो भयो होला। अनि हामी चाहिँ अब जाँदैछौँ। हे रमाउँदैछ यता, हे गर्दैछ। अटोलाई यतै बोलाएको लिनु आउँछ आउँदैन होला नि। 8 रुपियाँ पसलमा भनेको थियौँ, आउँछ आउँदैन लिनु। सोनु आयो भने तारखर्कसम्म मात्रै पुऱ्याउने होला होइन? घरसम्म पुऱ्याउँछ र? सक्छ? ल अब चाहिँ हामी घर गएर देखाउँछु के हुन्छ कस्तो हुन्छ, घरमै गएर भन्छ है त। भेज चाउचाउ किनेको हामीले चाहिँ यो मम्मीहरूलाई। बहिनीहरू नानी चेपेर अनि अटो चलाउँछन् अनि गर्व लाग्छ, जे होस् अटो चलाउँछन्, खुसी लाग्छ। नानी पनि यत्रो बनाइहालिस् होइन? म अट्छु अट्दिनँ?
अटिन्छ होला।
अगाडि बस्नु हो?
मान्छे
म अगाडि त बस्नु होला नि होइन?
अनि के अटार लान्छु यता माथिल्लोपट्टि, यता खुट्टा छिरेर।
कहाँ यतापट्टि? अनि तेरो नानी
होइन सोनु यो बाँध न, उयो एउटा माग न, यो लडिरहेको
दिँदैनन्?
झर्दैन होला, चिप्लिन्छ होला उता।
के चाहिँ
दाजु यस्तो तपाईँसँग छैन?
किन्नु भए पनि दिनु न, 10 रुपियाँ 20 रुपियाँ कति पर्छ। हुन्छ।
ऊ यहाँ अर्को पनि छ त सोनु।
ए नि, अनि नानी घरमा मम्मीले हेर्दैन?
सबै घर यतै छ नानी।
ए पुन्टु ओइ यो झर्दैन होला नि त।
होइन यता दिनु त अहिले पर बाँध्नु पर्यो भने बाँध्नु।
ए यत्रो छ झर्दैन ओइ, यत्रो छ झर्दैन,
होइन मान्छे पक्र्दैन भने
मान्छे अटिहाल्छ नि।
बाँध्नु त बाँधिन्छ कि अहिले
पुन्टे यो पनि आएको रहेछ त छोरो। ए आएको छस्?
दिव्या तिमी डिक्कीमा जाउँ एकछिन।
म कता हो बस्नुपर्ने?
यता छिर त।
यो भाउजू बोकिदिनु त चाउचाउ। यहीँबाट चढ्नु कि अगाडिबाट आउनु?
यताबाट आउनु।
ए मेरो बहिनीको अटोमा
एकछिन यो छेउमै बस्ने अरे हौ।
हामीलाई ठाडे गाउँसम्म पुऱ्याए म दिन्छु अलिकति बरु पैसा।
बस न अलिकति म छेउमा बस्छु।
कहाँ छिराउनु पर्ने? यता यसरी हुन्छ भयो।
एकछिन यति
मेरो बसाइ यस्तो छ साथीहरू।
तुम्माको काखमा बस होला।
नानी चाहिँ कसको?
यसकै मेरो बहिनीकै जेउस गर्व लाग्छ।
बहिनीकै?
अँ मेरो बहिनीको
बहिनी साँच्चै कडा रहेछ।
जेउस गर्व लाग्छ मेरो बहिनीलाई। नानी सँगसँगै अटो कुदाउँछ, खुसी लाग्छ,
अलिक तल सक्दैन दिदी, अलिक तल तान्नुपर्छ। ओइ अलिक यता तान्नु।
अप्ठ्यारो हुँदैन नि। नानी त मजाले बस्ने रहेछ है। जेउस गर्नुपर्छ है, गरेर देखाउनुपर्छ होइन। अनि यो छोरी मान्छेले केही गर्नु सक्दैन भन्नेलाई चाहिँ गरेर देखाउनुपर्छ। ओके, जेउस तँलाई म सलाम ठोक्छु। नानीसँग अटो कुदाएको छ, हेर्दैछ। सोनु तेरो छोरी त चलाउँदै रहेछ, म त छोरा भनिराखेको छु।
कति कमेडी गरी बसेको नि।
लु लाग्यो है साथीहरू, लाग्यो ल
यसले पनि पो समात्छ त
लाग्यो है साथीहरू। म चाहिँ यसरी जाँदैछु। बहिनी राम्ररी कुदाउ ल अटो। हेर्दा यस्तो सानो थियो, अहिले यत्रो भइसक्यो। अटो सट्टो कुदाउँछ है नानी सँगसँगै। अप्ठ्यारो भएर धेरै मान्छे भयौँ। कतिजना छु म? बच्चा बच्चासँग 8-9 जना छु। एउटा अटोले तान्दैछ 8-9 जनालाई। ट्राफिक दाजु आयो भने ट्राफिक स्राफिक छलेर हिँडिदिनुपर्छ है। मलाई चाहिँ यो सजिलो भएको चाहिँ खुट्टा यसरी उचाल्नु। काकी काकी पनि हुनुहुन्छ यहाँ। काकी
के पो सोनीको नानी त
काकी काकी कामले आएको हो नि। लुकी जाँदैछ यता यता।
यता यहाँ
त्यहाँ तपाईँले खाएको यता गनाउँदैन त भिडियोमा त। दाजुलाई चाहिँ पठाइसकेँ। अनि हामी चाहिँ जाँदैछौँ। ल है ल, के के आइलाग्यो, के के आइलाग्यो मलाई चाहिँ यसको अटोले हामीलाई अब लु उकालो ए हिँड्नु पर्यो।
उकालो होइन
हाम्रो घर त उही मासतिर हो, जानु त।
आमामा आउनै भनेको त अब के
काइली काकी, काइली काकी,
4 बजे
अब गएर गाई धुने होला नि।
कसले
युन्छ ए के अरे यसको नाम?
कुन छ
कुन्चाङ। निन्द्रामा उठेर ए कति राम्रो देखेको नि यसलाई त आज त।
चिजबाले मुखभरि बलेको
साथीहरूलाई अटोले त तानेन र हिँडै भयो तर पुग्यो घर। ल अब पुग्यो है, पुग्यो। ए मेरो पनि जिउ दुखिरहेको छ, कसो नपुगेको जस्तो छ भाउजू।
आइ यसले गलायो आज त।
उत्तमसँग बोल्दै हुनुहुन्छ? उत्तमसँग बोल्दै हुनुहुन्छ? माथितिर आउन नि पाएको छैन, कहिले काहीँ काठमाडौँ आउनु मन लाग्छ, आफ्नै बिजी व्यस्त भएर।
हामी पनि के र के गर्दा उतै मात्रै मच्चिनै थियो।
म झन् फिदिम नझरेको दिनै छैन, जिल्ला नझरेको। मै तेरो नाकमा के गरेको थियो?
चिजबल पस्यो होला नि होइन?
आइसकेर हामी चाहिँ खाजा खाँदैछौँ।
यहाँ चाहिँ नदेखाउनु।
काकीले चाहिँ सक्नुभयो। यहाँ चाहिँ भाउजूले खाँदै हुनुहुन्छ। यता अगायो, यता हाम्रो भाउजू दुध खुवाउनुहुन्छ।
त्यो तपाईँको पैसा होला नि त्यो।
कस्तो रात घामै डुबिसक्यो, तपाईँले त्यो त्यसमै खाँदै हुनुहुन्छ त। कुन्टे मेरो भदाई हजुरको खाइ ए यति रहेछ त। आमै सबैजनालाई भुइँसरी नमस्ते गरिदेऊ फुपूको च्यानलमा। छिटो छिटो गर लु लु लु, होइन
हतार खाँदैन।
गर न लु, भुइँसरी सेवारो गर लु।
जुवा गर्नु अरे।
सबै पोखायो, बिस्तारै खाने, पोखाउँछ भदा भनाउँदो के विधि राम्रो हो यो। कुसुको छोरा त हो, उतापट्टि फर्केर खाँदैछ काकी चाहिँ। ल हामी घर पनि आइसक्यौँ। अनि ल घरमा कोही पनि छैनन्, बुवा पनि कहिले आउने हो, मम्मी पनि घाँसमा हो कि मेलोमा हो। तलतिर सागसब्जी छ। ए धामीले फुक्दिएको चामल त यस्तो भन्दै थियो, हेर्नेले त भन्दै थियो तेरो दशा घर एकदम धेरै लुच छ है जोगी भन्दै थियो होइन, भन्दै थियो होइन त। यो त नछराइ खा ल, फुपू भन, फुपू भन, अ बुढे
जुवा गरिदियो अरे फुपूलाई।
जिया गरिदेऊ,
जुवा गर्नु।
के गर्थ्यो त्यसले। लु अब तल मेलोतिर एकचोटि जानुपर्ने काम थियो। ए मम्मी आउँदै हुनुहुँदो रहेछ है, आउनु चाहिँ मम्मी आउँदै हुनुहुँदो रहेछ। त्यही हो साथीहरू, अब नराम्रो कुराहरू पनि झेल्नुपर्छ जिन्दगीमा, तब मात्रै राम्रो कुराहरूको कदर हुन्छ। अब यस्तै हो, दशहरा भनेको कति बेला के हुन्छ थाहा हुँदैन होइन। अब उनीहरूको सोच विचार हाम्रो सोच विचार सबै एउटै हुँदैन नि त। ल साथीहरू, मान्छे कुट्नुभन्दा अगाडि पैसा चाहिँ जम्मा गरिराख्नुपर्छ है निउ खोज्नेहरूलाई, अनि हस्पिटल लानुपर्छ। ल अब सकियो सकियो सकिन्छ सकियो। अनि छोराको विषयमा चाहिँ हामी मिल्यौँ, केस फिर्ता गर म भेटाउँछु भनेको छ। दाईहरूसँग पनि कुरा भयो, नानीको बाउसँग पनि कुरा भयो होइन, मजाले नै अब भेटाउँछु भनेको छ। ठिक छ नि त, भेटायो भने भेटाउँछ। अब त्यही हो।